गोर्खा सेमेट्री ट्रस्ट भन्ने यो संस्था चाहिँ तपाईँको 2006मा हङकङमा स्थापना भएको, अनि 18मा चाहिँ यो सनमा काठमाडौँमा हामीले गऱ्यौँ।
हजुर हजुर हजुर
अब मैले पनि पहिले चाहिँ तपाईँको लाउरेहरूले उ गर्ने होला भनेको थिएँ, तर यो चाहिँ हामी सिभिलियनहरूले पनि बसेर चलाउनु पाउने रहेछ।
हजुर हजुर
अनि यो चाहिँ पहिलो, दोस्रो र विभिन्न युद्धमा शहीद भएका हाम्रो वीर गोर्खालीहरूको सम्मान र सम्झनामा चाहिँ अप्रिल 5 को दिन चाहिँ हङकङ गोर्खा समिति ट्रस्टले तपाईँको पुर्खा दिवस मनाउँदो रहेछ।
हजुर हजुर ओके हजुर हजुर
अनि हामीले पनि 18मा तपाईँको स्थापना गरिसकेपछि हामीले पनि तपाईँको यो पुर्खा दिवस 2019मा त्यही त हाम्रो पूर्व आइजिपी तोर्ज कुमार राईज्यूलाई नै प्रमुख अतिथि बनाएर हामीले प्रथम दोस्रो विश्वयुद्धको योद्धा मनवीर लिम्बूलाई पहिले हामीले अभिनन्दन गऱ्यौँ। त्यसपछि माघबहादुर लिम्बू, त्यसपछि दलसिंह, धनदल सिंह राई, त्यसपछि अब 8-10 जना, अनि त्यसपछि भिसी रामबहादुर बेगाज्यूलाई हामीले पोहोर कि प्रार हामीले अभिनन्दन गऱ्यौँ।
ओके
त्यसको 2 दिनमा बित्नुभयो। अनि हामीले उ गर्दै जाँदाखेरि ठ्याक्कै यहाँ इन्द्रबहादुर राई, जयन्ती राई माननीयज्यूको बुवा हुनुहुँदो रहेछ, 101 वर्षको त्यो पत्ता लगाइसकेपछि चाहिँ पोहोर हामीले अनि यो पुर्खा दिवस चाहिँ अब यहाँ मनाउने भनेर चाहिँ हामीले जस्तो यहाँको अध्यक्ष सरोज बस्नेत ज्यू, हाम्रो पूर्ण राई 3 नम्बरको अध्यक्षज्यूलाई भनेपछि उहाँहरूले केही रकम छुट्याइदिनु भयो र हामीले पोहोर यहाँ पुर्खा दिवस मनायौँ।
हजुर
त्यसकै सिलसिलामा होइन डम्बर सर सबर सर चिनजान भयो। अनि त्यतिकै किन बस्ने भनेर मैले चाहिँ एक हप्ता 5 दिनमा पनि पोहोर कराते सिकाइयो।
हजुर
अनि त्यो पोहोरको कार्यक्रम राम्रो भएकोले गर्दा अब यसपालि पनि अर्को वर्ष पनि यहीँ गरौँ न भन्ने कुरो भएपछि अनि ट्याङ्के मरिङले फेरि अलिकति थोरै बजेट छुट्याइदिएको कारणले गर्दा हामीले अस्तिको दिन, हिजोको दिन होइन हामीले पुर्खा दिवस मनायौँ। अनि यो ठ्याक्कै अब डम्बर सरले पो बिहान आज पो हेरेँ क्या मैले, यस्तो यस्तो ब्रिटिस आर्मी भन्दाखेरि ठ्याक्क त अगाडि थाहा पाएको भएदेखि हामी पहिले यहाँ चाहिँ होइन बुवालाई
फोटो लगाउनु भएको थियो।
हजुर हजुर
श्रद्धाञ्जली गरेर यो गर्थ्यौँ। अब सम्भव भयो भने तपाईँ जस्तो हामीले यसरी आर्मीहरूको तपाईँको समाधि, खास चाहिँ यो समाधि स्थलमा हामीले के भने यो पुर्खा दिवस मनाउँछौँ क्या।
हजुर
अब त्यसले गर्दाखेरि सम्भव त अब अर्को वर्ष होइन फेरि पनि भएर यहाँ त्यस्तो किसिमको भयो भनेदेखि हामी यहाँबाट हामी सुरु गरेर अथवा यहीँकै हामीले त्यहीँ पनि गर्नु पर्दैन क्या, हाम्रो यहीँको सबै गाउँको यहाँ विद्यार्थीहरू यहाँ पनि छ नि त होइन, ल्याएर हामीले यहाँ होइन बरु यो चाहिँ तपाईँहरूले उ गर्नु होला, त्यस्तो किसिमको सम्भावना भयो भने उहाँको यो समाधि स्थलमा हामीले पुर्खा दिवस मनायौँ र हामीले चाहिँ उहाँहरूको सम्मान र सम्झनामा चाहिँ यो पुर्खा दिवस मनाउँछौँ।
हजुर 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 धन्यवाद हजुर, सबजना सम्झेर आइदिनु भएकोमा होइन, आफ्नो सङ्घ संस्थाको मलाई अझ बलियो बनिरहोस् होइन, यही म भन्न चाहन्छु।
यही हो हजुर। हजुर हजुर।
धन्यवाद। अब हामी एकछिन पर घरतिर जानुपर्छ ल।
हजुर पनि के आफू हुनुहुन्छ कि
हजुर हजुर, एक्स सर्भिसम्यान छु म पनि।
ए
कुन पल्टन हुनुहुन्छ?
म इन्डियन आर्मी हो होइन, म सुब्दा ब्याङ्कमा रिटायरमेन्ट भएँ।
ए ए त्यही त उहाँहरूलाई लिनु भएन है।
मेरो हामी तिन भाइ इन्डियन आर्मीमा थियौँ।
उहाँहरू त तिनजनाले हुनुहुन्छ।
लु घरमै जाउँ त एकछिन ल।
घरमा गएर गफ गरौँ न है।